नमस्ते, हामी चाहिँ अहिले आशा गाउँ जापानिज ल्याङ्ग्वेज स्कुलमा गइरहेका छौँ। हामीलाई आशा छ हामी केही कुराहरू सिक्नको लागि र केही कुराहरू बुझ्न र केही कुराहरू माग्नको लागि आइरहेका छौँ। हामी लाग्छौँ। हामी चाहिँ क्लिन कास्टमर अभियान चलाएर आएका छौँ र तपाईँसँग थोरै कुराहरू गर्नको लागि हाम्रो सरले बोलाउनु भएको थियो।
सर भित्र हुनुहुन्छ, म फोन गरेर सोधिदिन्छु नि है।
हस् हस्। खास हामी त्यो क्लिन कास्टमर अभियानको बारेमा तपाईँहरूलाई जानकारी लिन हाम्रो टिम आएको छ।
हजुर।
तपाईँले पनि हामीलाई हिजो अस्तिदेखि नै हामीलाई बोलाउनु भयो, तर समयले गर्दा, समयको बावजुदले गर्दा हामी अलि आउन पाएनौँ। कस्तो छ, के छ यसको प्रतिक्रियाहरू, कस्तो गर्दा राम्रो होला?
यस्तो छ, अब तपाईँहरूको कुरा सबै सुनेअनुसार मेरो अब साथीभाइ पनि छन्, तपाईँहरू त्यसमा लागिरहेछन् होइन।
हजुर,
म प्रत्यक्ष रूपमा नलागे पनि अब कसो हुन्छ भने मेरो आफ्नै मान्छेहरू पनि साथीहरू तपाईँसँगहरू हिँडिरहेछन्। सबै अनुसार मैले बुझ्दा यताउता राम्रो छ तपाईँको। र सबैभन्दा यो मेन कुरा चाहिँ के भयो भने अझै हामीले चाहिँ अब जति हामीसँग कति दिन बाँकी छ, अब अझ लगभग 10 दिन भनौँ न, ए 17 दिन बाँकी छ।
10-17 दिन बाँकी छ।
17 दिन भनेपछि यो अझै 17 दिनमा अब चाहिँ हाम्रो पिकको बेला हो क्या यो एकदम अझै चढाउनु पऱ्यो जनताहरूलाई। अब जसरी किनभने पहिला सुरु गरेर बिचमा यो सेलाउनु भएन, अब बिचमा झन् नजिक नजिक आउँदा चाहिँ मजाले गरेर हामीले बढाउन चाहिँ यो चाहिँ पऱ्यो क्या।
हजुर हजुर
किनभने कति मान्छेहरू एक दिन दुई दिन घुमेर मात्रै त भएन नि त। अब जसरी हामी तपाईँहरू आइराखौँ त्यसरी नै अब ग्रुप एउटा भएर अझै नै फर्म हुनु पऱ्यो मजाले भनौँ न।
हजुर।
तपाईँहरूको चाहिँ कस्तो छ भन्नु न, कतिजना के कसरी कसरी सुरु गर्दै हुनुहुन्छ, कताबाट तपाईँहरूको प्लानिङ चाहिँ?
हाम्रो यो पौष 27 गतेबाट सुरुवात गर्ने जो प्लान छ, हामी कोटेश्वरबाट सुरुवात गर्छौँ यो प्रोग्रामलाई चाहिँ।
टाइम त हजुर हजुर
अब जस महानगरपालिकादेखि लिएर प्रत्येक सङ्घ संस्थाहरू, प्रत्येक कलेजहरूमा हामी धाइरहँदा जस पोजिटिभ रेस्पोन्सहरू आएको छ।
हजुर
हामीले सोचेका थिएनौँ जो त तपाईँहरूको यति माया, यति हौसला मिल्छ होइन।
हजुर
हामीले चाहिँ जस आँट्नु पर्दो रहेछ, आँटेपछि चाहिँ हामी निश्चय नै सफल बन्छौँ भन्ने एउटा सोच आयो र लाग्छ सफल त हामी यो सफलता पाउनलाई कुनै हामीले गरेको काम होइन, यो त एउटा अभियान हो। यसमा सफल भन्दा पनि कतिको अवेरनेस दिन सक्यौँ, कतिको सन्देश दिन सक्यौँ भन्नेमा रहन्छ र तयारी ठिकै ठिकै छ।
ल अब त्यो अब सबैभन्दा त म पनि उहाँ के दर्शकहरूलाई के भन्न चाहन्छु सबैजनालाई, अब उहाँले भने जस्तो सेम कुरा त्यो हो। अब मैले केही काम बिगारेँ भने त्यो मैले नै सुधार्दा राम्रो होइन त। मेरो परिवारको लिडरले मेरो फ्यामिलीले सुधार्नुभन्दा पनि भनौँ न एउटा हाम्रो को अहिले फ्यामिलीमा कसैको बुवा हजुरआमा आमा हुनुहुन्छ होला होइन त, त्यो मैले बिगारेको काम मैले सुधार्दा त्यही राम्रो। घरसम्म हेडसम्म पनि किन पुग्नु पऱ्यो होइन।
हो
हो तपाईँले त्यही आफ्नो आफूले गरेको आफूले म्यानेजमेन्टमा ल्याउनु पऱ्यो। हो त्यसो किन एकदम त्यो चाहिँ एकदम सबभन्दा राम्रो हो। र क्लिन कास्टमन्डपलाई सफल पारौँ।
हजुर।
हाम्रो केपी खनाल भाइ 17 वर्षको हुनुहुन्छ युवा, उहाँले यस्तो गर्नुभएको छ। उहाँ मैले पनि सुनेको लम्पीमा के के गराइसक्नु भयो अरे आफ्नो ठाउँमा होइन, पश्चिममा। हो त्यसरी यहाँ पनि होस्। र हामी के नसोचौँ भने ए हामी बाहिरको मान्छे काठमाडौँ किन सफा गर्ने त्यो नसोचौँ, किनभने सबै कुरा राम्रो राजधानी हो होइन। मान्छेहरूले काठमाडौँ भनेर चिन्छ नेपालभन्दा पनि वास्तविकमा है।
हो हो।
किनभने मैले अहिले पनि के हान्यो भने काठमाडौँ भनेर आउने हो वेबमा पनि। त्यसरी नै हाम्रो राजधानी सफा पारौँ, देश आफै सफा हुन्छ। स्टार्टिङै राजधानीबाट भयो सबै कुराहरू। अब यहाँबाट पनि गरौँ, सबैले गरौँ, आफ्नो ठाउँ ठाउँमा गरौँ। यसरी नै केपी खनाल हरेक ठाउँमा जन्मियौँ होइन। सबै गर्छु भन्ने पनि छन्, धेरै कुरा छन् बाँकी अझै गर्न। एकजनाले आफ्नो भाग लिउँ, कसैले सफा गर्ने उहाँले लिनुभयो भने कसैले अरू कुरा निर्माणको लागि सबैले आफू चाहिँ हुनु पऱ्यो। मेरो कुरा चाहिँ यस्तो छ। र अनि अरू तपाईँहरू अब कता कता पुग्नुभयो, के के छ?
अब पुग्न त धेरै ठाउँ हामी धायौँ, कलेजहरू पनि गइरहेका छौँ। जस्तो तपाईँ जस्तै तपाईँले बोलाउनु भयो, हामी हुन त एक दिन ढिला आए पनि आउन चाहिँ आयौँ।
हजुर हजुर
अब कतिलाई के लाग्छ भने हामीलाई खबर गर्नुहुन्छ, प्रायः काठमाडौँमा बस्ने धेरै सङ्घ संस्थाहरूले चाहिँ बोलाउनु भएको छ। हामीले भ्याइ नभ्याइ भएर त आउन त आएका छौँ। अब कतिलाई चाहिँ दुःख लागेको छ, तोकिएको समयमा आइएन, तोकिएको समयमा चाहिँ गइएन भन्ने पनि छ। तपाईँले देख्न सक्नुहुन्छ धेरै कुराहरू चाहिँ बाहिर आउँछ।
हजुर हजुर
अब सबैले राम्रो रेस्पोन्स गर्नुभएको छ, सकेसम्म मलाई लाग्छ पोजिटिभ नै हुनुहुन्छ सबैहरू। अब तपाईँहरूको माध्यमबाट कतिको हेल्प मिल्छ भन्ने कुरा पनि हो। मलाई लाग्छ काठमाडौँको प्राय सबैले चाहिँ राम्रो सोच्नु भएको छ भन्दैमा हामी चाहिँ सुत्ने अवस्था चाहिँ होइन।
त्यो चाहिँ हो।
अब यसलाई प्रमोट गरेर विज्ञापन रात दिन दिने कुरा पनि होइन। हामीले अहिलेसम्म काठमाडौँको कुनै पनि बजारमा चाहिँ पम्पलेट पोस्टहरू टाँसेका छैनौँ र हामीले कार्डहरू पनि दिएका छैनौँ।
हजुर
अब सरसफाइ अभियान भनिन्छ, फेरि कार्डहरू पम्पलेटहरू टाँस्दै गयो भने यसमा नै हामी खुसी छौँ, हाम्रो टिम खुसी छ। दिनानुदिन टिम बढ्दै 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 गइरहेको छ। पहिले चाहिँ दुई चारजना साथीहरूसँग सम्मिलित थियो भने अहिले चाहिँ करिब 700को हाराहारीमा हाम्रो टिम बनिसक्यो।
हजुर
700 मध्ये कति सङ्घ संस्था मिले, कति कलेजहरू मिलिसक्नु भएको छ, कति समूह मिलिसक्नु भएको छ।
हजुर
यसरी नै हाम्रो अभियान सुरु छ। अब सुरु हुँदा हामीलाई रात दिन अलिकति त्यस्तै अवसर पनि परेको छ। अब कतिलाई चाहिँ अब अलि भनौँ न अप्ठ्यारोपन नै भएको जस्तो पनि लागिरहेछ। अब सकिन्छ कि सकिन्न, कस्तो लाग्छ, कार्यक्रम सफल होला कि नहोला, अब त्यहीमै चिन्तित छौँ। हुन पनि हाम्रो टिम अब लगभग टिम त 700 छ। रात दिन हिँड्नेलाई चाहिँ हाम्रो समूहलाई पनि अलिक चिन्ता नै छ। कतिले चाहिँ राम्रो भनिरहनु भएको छ, कतिले चाहिँ अब कहाँबाट मास्क किन्ने, हामीले पैसा उठाउने भनेको छैनौँ, कहाँबाट डस्टबिन किन्ने, कहाँबाट मास्क किन्ने, कहाँबाट टोपी किन्ने।
हजुर
अब आउनु पनि 17 दिन बाँकी छ, 17 दिनमा अब के के गर्ने भन्ने पनि टेन्सन भएको छ।
हजुर। अब यस्तो हो, तपाईँहरूले सायद मलाई लाग्छ त्यो डस्टबिन हरेक घरमा डस्टबिन भएर पनि अभियान पनि थियो त्यसमै भनौँ कि अब के अब त्यो हामीले पैसा जहाँ गएर माग्नुभन्दा त बरु त्यही पैसाले आफ्नै घरमा डस्टबिन राख्दै भयो नि त, होइन त? हामीले पनि त्यो राखेर डस्टबिनै राख्ने हो नि त, पैसा उठायौँ भने पनि त होइन।
त्यो त हो।
भनेपछि यसरी नै सबै कुरा धेरै कुरा डस्टबिनले मात्रै हुँदैन नि त, धेरै कुरा हुन्छ। जस्तो अब अहिले तपाईँहरूले पनि भन्नुभएको थियो सब यहाँ फोहोरहरू आउँछन् हाल्छन्, कस कसको पैसा तिरेको महिना कति कति हिसाबमा छ, त्यहाँ जस पाइ त्यसले पनि हालिदिन्छ क्या, त्यो व्यवस्थापन नभएर त जो पाइ त्यसले पनि हाल्दैछ नि त, होइन त? हो त्यसरी नै तपाईँहरूले डस्टबिन गऱ्यो र सानो डस्टबिन हुन भएन, ठाउँ अनुसारको हुनु पऱ्यो, त्यो पनि मेन कुरा। अब बानेश्वर चोकमा हामीले सानो डस्टबिन राखिदिएर त वा नि मलाई पनि फोहोर भनेर सानो हुन्छ नि, त्यो सानोले पनि धेरै राम्रो हुन्छ।
बानेश्वर भनिरहँदा हामीलाई के प्रश्न पनि आइरहेको छ भने अब बानेश्वरको मान्छेले सफा गर्नुपर्छ कोटेश्वर बानेश्वर होइन, अरूले चाहिँ बाहिरको मान्छेलाई कसरी बनाउने, कसरी इन्भल्भ गर्ने भन्ने पनि भएको प्रश्न आएको छ।
त्यो पनि
यसलाई कसरी कसरी गर्नुहुन्छ कि सबैले सबैको गर्ने जिम्मेवारी हो भन्नुहुन्छ कि बानेश्वरदेखि कोटेश्वरको मान्छेले मात्र सफा गर्ने जिम्मेवारी हो, कैलालीको मान्छेले गर्ने जिम्मेवारी होइन भने कस्तो यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब मैले अघि सुरुमा जसरी भने, जसरी हाम्रो किनभने हामी काठमाडौँबाट जसरी सुरु गर्दैछौँ राजधानी, त्यसरी नै बानेश्वरदेखि कोटेश्वर हरेक कैलाली होस् बाहिर होस्, भ्याली बाहिर होस्, भ्याली भित्र होस्, सबै ठाउँ त्यही हो कि आफ्नै हो नि त। एउटा मै बसेर त हुन्न नि त, म अब सपोज म बस्छु बालुवाटार है, मैले बालुवाटार मात्रै सफा गरेर भएन नि त, मेरो अफिस पुतली सडक, बालुवाटार र पुतली सडक मात्रै मैले हेर्ने हो त होइन नि त, अरू ठाउँ पनि हामी अवश्य जान्छौँ नि, मेरो परिवार जाला होइन, त्यहाँ फोहोर देख्दा अनि किनभने कति बेर म पनि अहिले अब जापानको काम गर्छु, बाहिरबाट गेस्टहरू आउनुहुन्छ, मैले उनीहरूलाई घुमाउनु लग्दा त फोहोर त देख्छु नि त, होइन त? हो भनेपछि के हुन्छ भने मलाई पनि त कसो हुन्छ नि, किन लगेछु भन्ने हुन्छ कि, हो त्यस्तो नहोस् के, किन म बानेश्वर गएछु साथीलाई लिएर बेगत भयो या फोहोर यस्तो हुन्छ नि, त्यो नहोस्।
हो।
त्यही भएर सबै ठाउँ गरौँ, आफ्नै लागि, आफ्नो देश भनेको आफ्नो लागि हो। किनभने भोलिपल्ट कसैले यसरी अहिले हेर्नु देशको सरकार चेन्ज पनि सबै भइरहेछ, अब स्टेबल गभर्मेन्ट आउला नआउला त्यो पनि सोचेर हुन्न के, हामीले गरौँ अवश्य देश बन्छ, अवश्य देश सफा हुन्छ। क्लिन कस्टमर अभियानलाई चाहिँ राम्ररी सबै सब पार्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ। म हामी मात्रै होइन, सबैजना जति हेर्दै हुनुहुन्छ दर्शकहरू उहाँहरू सबै आइदिनु होला क्या, सबै मिलाएर टाइम मिलाउनु, टाइम म्यानेजमेन्ट गरिदिने, एक दिनको कुरा हो, सायद त्यो दिन बिदा पनि छ पृथ्वी होइन।
सुरुवातमा हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई? यो न्युज बाहिर आउँदाखेरि कस्तो लाग्थ्यो र अहिले पछिल्लो चरणमा आउँदाखेरि कस्तो लाग्यो? यो कस्तो हुन्छ नि मान्छेलाई अलि सुरुवातमा देख्दाखेरि यो के होला भन्ने कस्तो भएको थियो तपाईँलाई फिलिङ भनिन्छ नि सुरुवातमा कस्तो फिलिङ आएको थियो?
सुरुवात मलाई तपाईँहरूको मेन त लोगै मन परेको थियो है, खास भन्नुपर्दा मैले सिधै भन्नुपर्दा तपाईँले जुन लोगो हाल्नुभएको छ त्यो राम्रो पनि छ। र कस्तो हुन्छ नि अब जस तपाईँको बारेमा मैले पहिला सुनि पनि सकेको थिएँ मेरो आफ्नै साथीहरूद्वारा, त्यो भएर त्यहाँ मैले त्यहाँको बारेमा तपाईँले मेयरलाई के के त्यो पनि मैले सुनेको थिएँ। त्यो हिसाबले त तपाईँ अलिकति पिकमा आइसक्नु भएको थियो, त्यो हिसाबले यहाँ पनि तपाईँले गर्नुहुन्छ म ढुक्क विश्वासमै छु। त्यही भएर पनि हामी सबै लागेको छौँ भनौँ न। मैले डिरेक्ट रूपमा नै इन्डाइरेक्ट रूपमा कतिलाई कन्ट्याक्ट गराएर सबैलाई भोलि पनि म एउटा यही बारेमा हामी मिटिङ पनि बस्दैछौँ होइन, यो बारेमा सबैजना
ए भन्न खोजेको तपाईँको कन्सल्टेन्सीले पनि सहयोग गर्ने बारेमा चाहिँ।
यो त ढुक्क, त्यसको लागि ढुक्क हुनुहुन्छ भाइ होइन। म आफ्नै अब सबै कुरामा व्यक्ति हिसाबमा म आफ्नो मेन पावर पनि ल्याइदिउँला, मेरो विद्यार्थी छन् 30-40 जना, म सहयोग आउने एउटा ग्रुपमा आइदिउँला हामी पनि, कसरी हुन्छ सबै हिसाबमा हामी सहयोग गर्न रेडी छौँ र तपाईँहरू पनि सबै आफूरी आइदिनु होला।
मैले तपाईँको केही सहयोग पनि हामीले अपेक्षा जो तपाईँले भनिहाल्नुभयो हामीलाई यही नै ठुलो सहयोग हो।
हजुर हजुर हजुर।
अनि जस्तै भनिन्छ नि काठमाडौँमा आइरहँदा प्रचारको लागि पनि आइयो भने चाहिँ हाम्रो टिम, जो टिम छ, टिम त हाम्रो भए पनि पर्दा पछाडिको एउटा केबी खनाललाई पर्दा अगाडि ल्याए पनि मेरो अगाडि पछाडि अरू टिमहरूको व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर।
मैले जहिले भन्ने गर्छु, मैले मेरो टिममा चाहिँ म मात्र छैन, म मेरो जस्तो मन भएका थुप्रै दाईहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ होइन।
हजुर।
जस्तो अहिले बाहिरी तौरमा यो हामीलाई माया गर्नेहरूले हेरिरहनु भएको छ।
आफै आउन नसक्नु होला, कोही के होला, कोही रोग बिरोग लाएर बसिराख्नु भएको छ होला होइन, आफूले पनि आफ्नो बोलीले, एउटा बोलीले धेरै फरक पार्न सक्छ कि। जसरी अहिले तपाईँकोले गर्दाखेरि मैले अस्ति भिडियो हेरेँ, तपाईँको भिडियो 12 लाख भ्यू पनि पुगिसकेछ होइन। त्यो त एउटा त्यत्तिकै त मान्छेले हेरेन नि त है, त्यस्तो भिडियो त कति हेऱ्यो, तर पनि तपाईँको बोली राम्रो भएर कतिजना जस्तो म तानिएँ होइन त, हो त्यसरी म जस्तो धेरै तानिनु आउनुहोस्, सबैले सफल पारौँ, किन हाम्रै लागि हो, भोलिपल्ट हाम्रो सन्तान अब बढ्दै जान्छ होइन, यो देशकै लागि हो। त्यही भएर सबैलाई के भन्न चाहन्छु भने यहाँ तपाईँ आउन नपाए पनि यहाँ टाढा भएर भ्याली बाहिर हुनुहुन्छ भने पनि तपाईँ आफ्नो बोलीको हिसाबमा फेसबुकमा सेयर गरिदिनु, यो बारेमा सक्दो धेरैलाई थाहा होस्, सक्दो धेरैले पुगोस् यो भिडियो, र सबैजना आउँ र हाम्रै लागि हो, राम्ररी गरौँ। त्यही हो नि, अब तपाईँले सुरुवात गरेको सधैँ यसरी नै चलिरहोस्, यो कतै यो अन्त नगरौँ यसलाई।
त्यो पनि हो। अब कतिलाई प्रश्न के पार्न सकेका छैन भने त सङ्घ संस्थाहरू चाहिँ भन्छ नि यो कुनै संस्थाको प्रोग्राम होला भन्ने पनि भएको छ।
हजुर
यसलाई मैले हजुरलाई बुझाउनु पर्दा जस्तै तपाईँको संस्था आज इन्भल्भ भयो क्लिन कास्ठमाडौँमा, अब हामीले चाहिँ तपाईँलाई जिम्मा दिदियौँ, अब यो अभियान सुरुवात गर्ने त गऱ्यौँ हामीले, यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भने चाहिँ तपाईँलाई जिम्मा दियौँ।
हजुर हजुर हजुर।
यस्तै जिम्मा लिन चाहने अरू सङ्घ संस्थाहरूलाई पनि के भन्न चाहनुहुन्छ जसलाई प्रष्ट रूपमा तपाईँकै माध्यमबाट बुझाउँदाखेरि यो कस्तो प्रोग्राम हो जस्तो लाग्छ? जस्तै हामीले प्रत्यक्ष रूपमा अहिले फर्स्ट टाइम भेट्यौँ र भेटिरहँदा अप्रत्यक्ष रूपमा यो प्रोग्राम कस्तो होला जस्तो तपाईँलाई लागिरहेको छ, कुनै संस्थाको होला कि यो सबै इन्भल्भ हुन पाउँछ कि कस्तो लागिरहेको छ तपाईँलाई?
र सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने अब यसलाई चाहिँ अब मेन कुरा हाम्रो अहिले राजधानीमा सबैलाई थाहा भएको कुरा सबभन्दा काठमाडौँ भन्ने बित्तिकै धुलो भन्छ, यो सबैलाई थाहा होला है। यो धुलो हामीले नै गर्दा होला है, गाडी गुडो भनेर हामीले सरकारलाई अब दोष दिएर त भएन नि त, सरकारले त आएर कहिले फालेन होला नि त्यहाँ होइन। अब मैले भनौँ सरकारमा को को हुनुहुन्छ, उहाँले त बाटोमा फाल्नु भएन होला, फाल्ने हामी हो कि उहाँले मात्र नियन्त्रण गर्न सक्नु भएन, त्यसलाई हामीले पनि त सक्छौँ नि होइन हो। र मेन कुरा के भने र मेरो जस्तो मैले चिनेको कम्पनीहरू, अर्गनाइजेसन, संस्थाहरू सबैलाई के भन्न चाहन्छु भने म उनीहरूसँग भोलि छुट्टै मिटिङ बस्छु, जस्तो मेरो जस्तै कन्फरेन्स अरू साथी मेरो साथीभाइहरू पनि छन्, भेटेर सबैलाई कसरी हुन्छ सकेसम्म इन्भल्भ गराउने क्या। किनभने मैले सपोज ल मैले मसँग 5जना आउनु सक्छन्, उनीहरूसँग 5 गरेर त 5-5जनालाई धेरै चिज हुन्छ नि, मन बदल्न सक्नु पऱ्यो।
हो, मन बदल्न सक्न सक्नु
त्यही हो, तपाईँको बोलीले बदल्यो मेरो मन, म नत्र अब हो नि त।
मेरो बदले हो,
अब के पनि छ भने हामीले पुस 27 गते मात्रै नभने फेरि 27 गते जसीमा हामी त्यो चाहिँ हुन भएन है, किनभने 27मा सफा गरेर 28मा सम्म सफा होला, 29मा फोहोर हुन्छ हो।
हो, सधैँ हाम्रो मन बदलिनु पर्यो त्यसमा। हो,
भनेपछि त्यसलाई चाहिँ हामीले म्यानेजमेन्टमा ल्याउन सक्नु पऱ्यो। र सक्दो मैले अघि पनि भनिहालेँ, सबैलाई सक्दो ल्याउनु, समेट्नु, आफ्नो घर परिवारलाई घरमा 4जना हुनुहुन्छ भने एकजना आइदिनु परिवारबाट, बिदाको दिन पनि छ हाम्रो, जनवरी 11 पनि पर्छ होइन, पृथ्वी जयन्ती के अरे हाम्रो के हो होइन, ए सरी त्यही।
राष्ट्रिय एकता दिवस
अनि भनेपछि के छ भने सबैजना आइदिनु होला, हाम्रै लागि हो र हाम्रो लागि भनेको राम्रो लागि पनि हो है, राम्रोको लागि पनि हो। त्यही भएर केपी भाइलाई यति भन्न चाहन्छु कि अब यसरी नै सबै धेरै कुरा भइरहोस् र तपाईँ यहाँ भने काठमाडौँ मात्रै होइन, केपी भाइ सबै ठाउँमा आउनुहुन्छ है, त्यो चाहिँ म ढुक्क छु। अरू ठाउँ अब क्लिन सबै ठाउँ भनौँ न, आफ्नो काठमाडौँ बाहिर कहाँ कहाँ छ होइन, 3 करोड नेपाली जहाँ जहाँ छौँ होइन, यसो हाम्रो देशको लागि चाहिँ गरिराख्नुपर्छ।
3 करोड नेपाली।
यसरी नै अब उहाँ जस्तै मान्छे अझै चाहियो, भइदिनु पऱ्यो, जन्मिदिनु पऱ्यो र थोरैको लागि भएन, अरू चिज पनि छ नि त होइन, मन सफा गर्दैन सबै कुरा।
मन सफा गर्नु पर्यो। हामीले फोहोर भने दादा हामीले यस्तो पनि भनेका छौँ, हामी दिनदिनै झाडु लिएर मार्ने चाहिँ होइन है काठमाडौँमा, मन सफा गर्नु पर्यो। हाम्रो मनै सफा गर्नलाई आएको हो, मनै सफा छैन भने काठमाडौँको फोहोर कसैले सफा गर्न सक्छ र? हामी टिम बनाएर चाहिँ काठमाडौँको फोहोर सफा गरौँला, भोलि बिहान हाम्रै टिमले पछाडि पछाडि फोहोर फाल्दै गयो भने त त्यो सफाको जस्तो औचित्य भएन जस्तो लाग्छ मलाई। त्यही भएर पहिला मन सफा गर्नुपर्छ भन्ने प्रोग्राम हो खास गरी।
त्यो चाहिँ हो। अब मान्छे धेरै हिसाबमा पनि लिन सकिन्छ यो कुरालाई होइन, कसरी लिने। अब कसैले एउटा ए हाम्रो भर्खर 17 वर्ष बालकले यसरी आउनुपर्छ र मनमा पर्ला नि त, हामी बुढो भइसक्यौँ किन हामीले गरेनौँ भन्ने कसैलाई पर्छ हो। त्यसरी सबै धेरै कुरामा यो उतो हुन्छ है। अब मैले भनिहालेँ सफा मात्रै होइन, आफूले धेरै यहाँ धेरै कुरा हाम्रो देशमा म्यानेजमेन्टमा छैन, त्यसलाई ल्याउनु पऱ्यो। एकजनाकोले गर्दा त सबै कुरा भएको छ नि अहिले पनि होइन त, गान्धीले गर्दा त्यत्रो इन्डिया फ्री भयो होइन त, त्यसरी एकजनाको हो क्या, त्यसरी एकजना हुनु पऱ्यो, सबै कुरामा व्यवस्था हुन्छ, तर एकजना एकतिर लाग्नु पऱ्यो, एक्रिले हुनु पऱ्यो भन्छ नि मान्छेहरू, धेरैतिर सबैले धेरैतिर गरेर पनि भएन कि। हामीले अब यो अभियान छौँ, सुरुमा यो अभियानलाई सफल पारौँ, त्यसपछि अझै नै हाम्रो केपी भाइले धेरै चिजहरू ल्याउनुहुन्छ, त्यसमा पनि साथ दिउँ होइन। तपाईँहरू ल्याउनु, तपाईँहरू पनि आफ्नो आइडिया राख्नु, हामी गइदिन्छौँ होइन त केपी सर, होइन हामी गरिदिन्छौँ।
हामी छौँ हो, त्यही भएर त हामी संस्था बनाएको छैनौँ नि त।
हो
जसको मन छ त्यसलाई ल्याउन चाहन्छौँ हामी। अब यो नत्र त हामी पनि यत्रो ऊ भइरहेको बेला हामी त संस्था बनाएर चल्थ्यौँ होला नि त।
हजुर।
हुन्छ, अब अन्तिममा के भन्न चाहनुहुन्छ, अन्तिममा के गर्न चाहनुहुन्छ जसले?
अन्तिममा सबैभन्दा अरू धेरै कुरा गर्नुभन्दा पनि के हुन्छ भने सबैजना आइदिनु होला। पुस 27 गतेको हो, बिदाको दिन पनि परेको छ। हरेक घरबाट एकजना आइदिनु भने धेरै कुरा धेरै हुन्छ।
आशा गाउँले गर्ने सहयोग।
लगभग हामी लगभग 1700 1800 भन्दा बेसी त हुन्छौँ, त्यो त सब फिक्सै भइसक्यो।
हुन्छ हुन्छ। अब यसो हेरिरहँदा अब त्यति पनि हुन्छ जस्तो लाग्छ। अब माया र हौसला मिल्ने धेरै पनि होला जस्तो लाग्छ। अब माया र हौसला त पाएको छौँ, तर पनि अब त्यति हुन्छ कि हुन कन्फ्युजमै छ म त। 1700 आउँछन् भन्ने चिन्ता छ। अब मसँग बस्ने दाईहरू हुनुहुन्छ कि भाइ सुत खाऊ, 2-4 दिन अगाडि म बिरामी पनि भएको थिएँ, अनि यो अनुहारले चाहिँ के भन्छ नि, भाइ सुत खाऊ, किन चिन्ता मानिरहेको छौ, आउँछन् भन्ने पनि थियो।
हजुर हजुर
अब उसरी हेर्दा त आउँछन् जस्तो पनि लाग्छ। अब उसरी हेर्ने हो भने त ठिक छ, तर पनि म के भन्छु भने होइन, म बिरामी हौँला, म चाहिँ खाम्ला नखाउँला, 3-4 दिन अलिकति सङ्घर्ष गरौँ न होइन, जसले केही प्रेरणा मिलोस्।
हजुर त्यही त,
अहिले गरेको मिहिनेत, अब जस्तै क्लिन काठमाडौँ अभियान चलाउने चाहिँ भनेका छौँ। अब रात दिन सुतेर बसेर चाहिँ फेसबुकमा स्ट्याटस हालेर ठुला ठुला कुरा गरेर मात्रै
लोगो पठाउने।
त्यो त हुँदैन।
हुँदैन, यसलाई फिल्डमै खट्नु पऱ्यो, काठमाडौँको धुवा धुलो पनि खानु पऱ्यो 27 गतेसम्म।
हजुर।
अब मजाले चाहिँ ठुला ठुला भाषण गर्न त आउँछ नि, अब फेसबुकमा भाषण गर्दै राख्यो कि भाइ त भाषण हान्ने मात्रै रहेछ भन्ने होला भनेर चाहिँ हामी दिनरात डुलिरहेका छौँ। अब ठिक छ, तपाईँले मिल्ने, हामीले तपाईँले दिने सहयोग पनि हामी अपेक्षा छ।
हजुर हजुर।
हामीलाई चाहिँ जे सहयोग हुन्छ तपाईँहरू सहयोग गरिदिनु होला। तपाईँको माध्यमबाट अन्य व्यक्तिहरूलाई पनि हामी यो कुराहरू पुर्याइदिनु होला। हामीले लाखौँ सङ्घ संस्था, काठमाडौँमा बस्ने सङ्घ संस्था, कलेज, विद्यालयलाई पुर्याउने हामीले अवसर मिलेको छ।
हजुर हजुर।
यो माध्यमबाट तपाईँ पनि एउटा यो कार्यक्रमको अभियन्ता बन्नुहोला। हामीलाई लाग्छ यो अभियन्ता हजारौँ अभियन्ता हुन्। यो कार्यक्रम अरू जस्तो अहिलेसम्म नेपालमा भएका एउटा संस्थाको माध्यमबाट हुने कार्यक्रम होइन, यो विशुद्ध रूपमा फरक।
हजुर।
अब चाहिँ सबै संस्थाको माध्यमबाट एउटै कार्यक्रम हुने हाम्रो कार्यक्रमको सङ्कल्प हो। हुन्छ, हामीले पनि तपाईँको माध्यममा आयौँ, तपाईँ आए पनि नआए पनि तपाईँले चाहिँ हामी जस्तै हामीले तपाईँको मन बदल्न सक्यौँ, तपाईँले चाहिँ अन्य व्यक्तिको मन बदलिदिनु होला।
हजुर हजुर।
यही नै आशा र अपेक्षा छ। र फेसबुक लाइभ हेरेर बस्नुभएकालाई पनि अन्तिम रिक्वेस्ट, तपाईँहरू पनि आउन सक्नुहुन्छ भने तपाईँको कलेज, तपाईँको ठाउँ, तपाईँको क्षेत्रमा पनि हामी पौष 26 गतेसम्म आउँला।
हजुर।
तपाईँले भने जस्तै भोलि आऊ भाइ भन्दाखेरि, भोलि आऊ भन्दाखेरि हामी नआउन पनि किनकि बाध्यताले अब टाइम रुट भइसकेको हुन्छ, कतिको फोन पनि रिसिभ हुँदैन, यसमा चाहिँ हामी माफी चाहन्छौँ। तपाईँको रिप्लाई पनि दिन पाएका छैनौँ, यसमा पनि माफी चाहन्छौँ। तर तपाईँले सेयर गरेर चाहिँ हामीलाई पुर्याइदिनु भएको छ। लाखौँ नेपाली मन पर्दा अगाडि जसरी नेपालको नक्सा छ, त्यो नक्साको सबै क्षेत्रमा बस्ने ती नेपाली मन कहाँ पुर्याइदिनु भएकोमा, लाखौँ सेयर गरेर पठाइदिनु भएकोमा तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर।
अन्तिममा तपाईँको सहयोग, तपाईँको साथको हौसला र मायाको अपेक्षा गर्दछौँ।
हजुर ल त्यही सबैलाई अब उहाँको बोलीले नै गर्दा म पनि हिँड्दै सुरुमा अघि पनि भने, त्यही भएर सबैले उहाँको बोलीमै अहिले चल्दिउँ र 27 गते योलाई सफल पारौँ सबै, मैले पनि त्यही भन्न चाहन्छु र सबैजना आउनुपर्छ, त्यति हो, अरू कुरा त यति त होला होइन हाम्रो।
मन बदल्नुपर्छ, पहिला आफू बदलिनुपर्छ।
अनि हाम्रो स्लोगन के हो त क्लिन काठमाडौँ अभियानको के हो त?
म बदलिन्छु, मेरो देश बदलिन्छ।
हो ल, म बदलिन्छु मेरो देश बदलिन्छ है, हामी बदलिने होइन म बदलिने है, त्यसपछि हामी हुन्छ नि त, म मात्रै। ल हस् धन्यवाद सबैले हेरिदिनु भयो।
हो। र हामीलाई हार्दिक आभार गर्दै हाम्रो टिम पर्दा पछाडिमा बसेका सम्पूर्ण टिम जो चाहिँ भोको नाङ्गो बसेर चाहिँ यहाँसम्म आइदिनु भयो, उहाँहरूलाई धन्यवाद। र 3 करोड नेपाली मन, त्यो पनि हाम्रो टिम, उहाँहरूलाई पनि हृदयदेखि आभार प्रकट गर्दै म केपी खनाल क्षेत्र र केपी खनाल क्षेत्रसँगै मेरो दाईहरू लक्ष्मण त्यसै गरी नकेन्द्रजी, भवानीजी र सम्पूर्ण नेपाली मनलाई चाहिँ हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। हामीलाई आशा छ समय नजिक नजिकै छ, हाम्रो अनिदो मुहार अझै अनिदो हुँदै गइरहेको छ, तर पनि हामी विश्वस्त छौँ तपाईँको माया र हौसलासँगै हामीले मन बदल्न सुरुवात गर्नेछौँ। हस्, धन्यवाद। लाखौँ नेपालीको मनमा यो भिडियो पुगोस्। तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ यसलाई चाहिँ लाखौँ मन कहाँ पुर्याइदिनु होला भन्दै तपाईँको पनि सङ्घ संस्था कलेज छ भने पनि कृपया हामीलाई सम्पर्क गर्नुहोला। हस्, धन्यवाद।